हेलो गाइस, ल अहिले चाहिँ म यहाँनिर वाछोन
थुकाउँदैछु
थुक्कामा।
थुकाउमा।
थुक नाङ्गा।
हजुर। दो।
हेलो गाइस, आज चाहिँ म ट्याक्क हाम्रो काकाहरू आउनु भएको छ। काकाहरूको लागि स्पेसल, अब घरमा कोही हुनुहुन्न, म मात्र छु, बज्यै हुनुहुन्छ। बज्यू अलिक सक्नु हुँदैन, बिरामी हुनुहुन्छ, भाइ छ। अनि म चाहिँ काकाहरूको लागि एकदम प्योर कोदोको, अनि कोदोको र यो
अनि सिमली
त्यसको निघार त
सिबोलीसँग
सिमली साकिरहेछ।
यसको निघार त यहाँ वा, यो चाहिँ अब काकाहरूको लागि स्पेसलमा चाहिँ आज
ओ my God,
चिसो बदल्दा छ होला।
यस गर्दैछु। योभन्दा धेरै खान सक्नु हुँदैन, खायो भने छिर्नुहुन्छ। ल अब म मेरो किचनदेखि लिएर अब म किचनतिर यो जाँडलाई लगेर चाहिँ भित्र। ए कौशल काका, फ्रिजमा चिसो पानी छ भने ल्याउन, त्यसमा राम्रो हुन्छ त एकदम।
जाँड त गरेपछि हात दुखेको थियौ कोनि है,
अनि धोको त हात त धोको छ नि एकदम स्पेसल त।
हात दुखेको देखिनँ नि मैले फेरि।
अघि मैले धोएर अगाडि नै पऱ्यो धोको।
ए ल आमामा, यो ल साम्पी चाहिँ वाछुन हो नि नानी छ्यो तदुङ्गिन भने बानानी र यो यात्नी तर माङ जेठा शान्ति जोडा ल शान्ति जोडा यात्नी ल।
अलिक उज्यालो माने राम्रो आउँछ।
ओको तेन्दा हो चावराउँदा नि ओकना।
ल ल हो, यतादेखि तपाईँ त्यतादेखि भिडियो गर्नु राम्रो आउँछ।
ओकना दिए नि मकु अभेन्दा चावराउँदा न ओको।
ल लाउनु।
होला।
भयो।
एउटा जाँड छान र ती तिनजना आमामा लु।
यसले त बिताउँछ होला है।
बिताइ बिताओस्।
खाने मान्छेको पनि आयो चाहिँ मेरोमा चाहिँ।
हेन्सम छ हाम्रो भतिज। ल कोही यसो यो जाँड छानेको देखेर चाहिँ यसो ज्वाइँ चेला बनाउनु मन छ भने हाम्रो भतिजलाई सम्झिनु होला। ल कोम्पी म आइहाल्छु।
हामीलाई पनि जाँड छान्ने बुहारी चाहिएको छ। तपाईँहरूलाई पनि यस्तो संस्कारको ज्वाइँ चाहिएमा होइन,
यो त सब भन्ने कुरा न हो।
एकदम ताती ताती लागेर आउनुहोस् है। चिखा
गाइस, अब यो चाहिँ अब हाम्रो प्योर कोदोको र अब सिबोलीको जार। अनि यता स्पेसल हाम्रो आजको फेरि मेन भनेको चाहिँ आज ड्रागन फ्रुट पनि आज हामी चाहिँ
जे पनि गर्छ हाम्रो भतिजले, जे
अब
कति कति खाने त्यति लाउनु न।
पनि गर्छ केटो। भयो हुन्छ। म चाहिँ जेठा पटेली।
ल
जे पनि गर्छ केटोले, के गर्दैन? अरिङ्गल काट्दैन कि होइन, मौरी काट्दैन कि, जङ्गलमा गएर निगुरोसँग चाहिँ के अरे सुँगुरको मासु खाँदैन
हामीलाई सबै काम आउँछ है।
मौरी पनि काट्छ।
कि।
मौरी भनेर अस्ति झनै झिकाको गोला काटेछ र खत्तम भयो।
कहाँ हौ? ल चस, ल डबुका।
ल बिस्तारै।
कस्तो छ भन्नु त लु काका यता। यो दुईपट्टि कस्तो छ काकाहरू, लु भन्नुहोस्, यता हेरेर भन्नु न।
दामी
खोइ कस्तो दुर्गा प्रसाईको टिका फेरि त्यस्तै लाग्यो।
दामी छ,
एकछिन त मजाले स्वाद लिनु पऱ्यो नि त। दुर्गा प्रसाईले पनि गएर जाँड खानु भनेको थियो के हो, निकै मिठो आयो त।
कुन
दुर्गा प्रसाईको कुरामा क्या ताली तालीको ताली दिँदै।
जाने काको
ताली हान्नु पऱ्यो नि त घरिघरि त होइन। त्यो ट्याक्कसँगले एक
जाने
दामी छ, दामी।
नम्बर देमा,
दामी छ काका।
कता
आमामामा देमा यति मिठो छ कि है, फेरि
लु फेरि डबुको लाउनु ल।
चानेवाला छ देमा
मुखै ननिकालौँ जस्तो नि।
कोनि बा सुन्या
चाने
दिने।
दाजुले त हेर्नु न, त्यो जुङ्गामै अड्किगयो न खानुभएछ त त्यो।
ए
जुङ्गाको फाइदै त्यही हो अनि।
ठिक छ।
बाबा
अब ठिक छ ल। आइटेरी गाइस, आमामामा गलेर इटरी गएको थियो गाइस, ट्याक्क पर आयो, काकाहरूसँग आयो। अब टक्क जाँडसार काकाहरू चाहिँ बबाल खानुहुँदैछ। अब त्यसपछि हामी ड्रागन फ्रुट खान्छौँ है गाइस। ड्रागन फ्रुटको चाहिँ बबाल तर पाकिरहेछ, त्यसको सबै कुराहरू के के बेनिफिट्स हुन्छ, त्यो खाँदाखेरि चाहिँ हामीले स्वास्थ्यमा कस्तो हुन्छ भन्ने कुरा सबै कुरा डिटेल दिँदै हामी चाहिँ ड्रागन फ्रुट सेवन गर्दैछौँ। सो भिडियो अन्तिमसम्म हेर्दै साथ दिनु होला। ल अहिले चाहिँ हामी अब ड्रागन फ्रुटको लागि चाहिँ रेडी। अब हाम्रो काकाहरूले अब तिन पाने भन्दा पनि हाम्रो कोदोको प्योर खाएर अलिअलि आँखाहरू पनि।
त काँचो रातो रातो मात्रै भएको छ, अरू केही भएको छैन, रातो मात्रै भएको।
अलिअलि होइन, के के एक एक बोतलको पो खाइपठायो नि त।
ल अब यसलाई लु काटौँ त। यो चाहिँ काँचो, अब यो पाकेकोलाई चाहिँ
अरू के भएको छैन। this one is काँचो, this one इज पाकेको।
काटौँ।
पाकेको। ओ म बिस्तार काट्न त्यति छ।
ल यो अर्को भयो, अर्को।
पाकेको टिप्नु।
अब त्यो एकछिन उयो परको टिप्नुपर्छ, त्यो होइन।
हो, जुन पार्टी नभए न दुईवटा तिनवटा मात्रै टिप हामी टिप्दैछ।
एकछिनै हो त्यता। हो, त्यताको टिप्नुपर्छ। अलिक यताबाट आउनु न, यतापट्टिबाट फर्किनु त। घोत्ला नि, यसको त काँडा हुन्छ त, के गरेको थाहा छ?
सिउँडी फुल भन्दा खाइ।
कत्तरी यो मान्छेले मारिपठायो त्यो होइन, यो होला अलिक।
यो।
अलिक ठुलो पनि छ।
This one, yeah.
हो त दुइटा।
खाट खाट। This one is a फाकेको। स्वाट्टै काट्न आउँछ।
लु हेर न अब। होइन खोइ, यो चाहिँ अलिक ठुलो छ नि। लु।
ल पुग्छ यति भए जति।
पुग्छ त्यति, अब यो अरू नगरौँ।
यति अब मन पर्यो अहिले खाउँला, नभए।
म चाहिँ फर्स्ट टाइम हो है, फर्स्ट।
ल है गाइस, यो दुईटा ड्रागन फ्रुट चाहिँ दुईटा हामीले टिपियो।
हक साग्दा हौ।
एकदम यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यसको फुल चाहिँ मान्छेले अचार बनाएर पनि कतिले खान्छ यसले, अनि त्यो भुटेर आलुसँग भुटेर पनि खान्छ अरे यसको फुल, जुन चाहिँ अब एकचोटि फुलेको 2 दिन एक दिन बाद चाहिँ त्यसलाई त्यो लर्किरहेको बेला चाहिँ आफूले त्यो भाँच्ने स्टाइलहरू पनि म त सबैहरूलाई थाहै छ, सबैले हेरिसक्नु भएको छ।
माग्दैछ पो।
सामाजिक सञ्जालभित्र तपाईँहरूले यसको चाहिँ सबै कुछ यसको अब भनौँ न यसको के भन्छ, यसको बेनिफिट्सहरू के के हो भनेर तपाईँले हेरिसक्नु भएको छ। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो होइन, त्यही भएको कारण यो चाहिँ खानुको लागि एकदम बबाल हुन्छ। र दुईवटा ल कहाँ कहाँको ल आउनु त, प्लेटभित्र एउटा ल्याउनु, जोसमा लिएर आउनु न। हो त लिएर आउनु त। अनि बबाल तरिकाले अब
कति राम्रो भ्लग बनाउँदैछ हो, भिडियो बनाउँदैछ, भ्लग बनाइरहेको।
ल अब यहाँ लु ट्याक्क कसरी गर्नु भने नि यो यसको उपाय यो पनि साह्रो सजिलो छ। यो चाहिँ अब यो
यसको तरिका चाहिँ कसरी हो?
सजिलो
बिचमा सर र दुई चिरा पार्नु त, चिर्नु ल काट्नु त,
खै म काट्छु। ल
यो लिनु त यता भिडियो ट्याक
आर्मी त उठिन्छ।
उठेर उठेर गरौँ, उठेर गरौँ।
सजिलो।
ल यसको
ड्रागन फ्रुट साइना। यसरी यो चाहिँ ड्रागन फ्रुट हो होइन, ड्रागन आमामा ड्रागन फ्रुट, ड्रागन भनेको छ तर यो ड्रागन जस्तो देखिँदैन।
लु गर्नु न।
ल यसको अपरेसन म गर्दैछु,
गरौँ ल।
यसरी अपरेसन गर्ने। My God, पहिला मैले सर्जरीमा काम गरेको कि।
हजुर।
यो त कस्तो मजाले पक्क पनि निस्किन्छ त सर।
यो सेतो हो होइन
ए
तरिका त यस्तो रहेछ नि त।
गाइस, यो सेतो, यो सेतो यसो गर कालो हुन्छ होइन।
सेतो खालको। खोइ
ल है गाइस, ड्रागन फ्रुट चाहिँ यसरी
ल यो चाहिँ सेतो, एकदमै सेतो। यो चाहिँ तपाईँको हिरा, हिरा।
साह्रै फोटो चाहिँ खिचेर आउने आउनु।
खोइ देमा हो, छाची दे म चाहिँ यहाँको नि।
ए
ल चानौँ न क्वाप भइजान्छ। मको माग्दी मको चाहिँ चानु न ओको। ल गाइस, हाम्रो काकाले त उता बोक्रा पो चान्नु हुँदैछ।
यो सेतो खालको परेछ यो।
यता चाहिँ क्यामराम्यान चाहिँ भर्खर भर्खर सिक्नु हुँदैछ अलिक के के।
त्यो मैले नै सिकाएको नि तपाईँहरूलाई सबै।
त्यो थाहै भएको कुरो।
तर यो ड्रागनको एउटा नि जेठा कान्छा, यो सेतो खालको, रातो खालको मिठो हुन्छ ड्रागन, यो सेतो भन्दा।
हजुर भन्नुहोस् त काका। रातो हुन्छ अलिक,
रातो खालको पनि उता रोपिराखेको छ बिरुवा, आगो पनि फल्छ।
सी होला त्यसमा त मेन सेतो भन्दा रातो जानु रहेछ क्या त्यसमा।
फेरि रातो सानो सियो रहेछ नि त,
हजुर
ठुलो पनि फल्दो रहेछ हौ। कुन चाहिँ झाँटो
ल
अलिक सानो।
आधा केजीको त हिजो देवीथानमा बेच्दै थियो बजारमा, आधै केजी।
यस्तो हुन्छ है। ल हेरौँ यो भित्र चाहिँ यसको दानाहरू गेडा
यो दाना छ नि, यो स्लाइस तरिकाले एक स्लाइस मात्र काटेर टक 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 गाएर माटो अलिअलि छरिदियो भने आफै पलाउँछ।
यो पनि पलाउँछ है।
तरहरामा
र यसको छिटो पलाउने तरिका चाहिँ यो
300 रुपियाँ दाना भन्दैछु।
घिउ कुमारी दिन्छ त्यसमा बिरुवा।
ओको अमेन तरहरा।
खै
ल
ल अझै चिरा पार्नु न ट्याक,
ल
देखिँदैन त त्यो के गर्नु।
देखियो।
खोइ के के गर्छ गर्छ।
ल क्लोज यस्तो गर्नु त यसरी हो त्यसरी।
ल
ल ल रेडी टु it.
यस्तो हिजो मान्छे टोकेर भागो नि।
खिच्न हो, खिच्ने
Dragon cup cup ठुलै खानु न हो त एउटा गम्मै।
हो।
गम्मै लु दुईजनाले लु काकाहरूले के गरेर खानु न त, नकाटी गम गम टोक्नु त।
ल
लामो लामो काट्नु।
ल यता अलिक क्लोज आउनु त, ट्याक्क कप कप नकाट्नु न फेरि। अब त्यो भन्दैछु म, त्यो नकाट्नु भनेको काटी गर्नुभयो।
उता भिडियो गर नि त।
खालको याद आयो दाजु।
राइफल।
काकाहरू जस दह्रो खानुहुँदैछ, म चाहिँ क्यामेराम्यानमा छु अहिले।
तर यो रातो जति मिठो चाहिँ हुँदैन क्या।
अलिक गुलियो हुँदैन रहेछ अलिकति, नभए त ठिकै हुन्छ, अलिकति गुलियोमा मात्रै कमी होला जस्तो लाग्यो मलाई चाहिँ।
औ बचाउ दह्रो।
नै खान्छ। यो चाहिँ बेल्टाको नुन जस्तो हुँदो रहेछ, सेतो चाहिँ।
एकदम बबाल छ गाइस। ल ओहो गाइस,
दे भाइ,
नाइ गाना भो न न न न।
देखि
Oh, चामले।
ए बजी लिनु।
ओ ब
आहा ए
चामाले ngadim kan.
बबाल।
अब एउटा खान्छु पुग्यो मलाई।
ल यस्तो बबाल छ गाइस। एकदम बबालै गाइस। तपाईँहरूलाई चाहिँ अब खानुभएको छ कि छैन, खानुभएको छैन भने तपाईँको बजार एरिया कतैतिर छ भने किनेर खानु होला, एकदम बबाल हुन्छ। यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ, यसले चाहिँ जे होस् एकदम। सो गाइस यस्तै हो, यस्तो भिडियोहरू तपाईँहरूमा आइरहेको हुन्छ कन्टिन्यू। हामी तपाईँहरूको लागि जे होस् सक्दो चाहिँ हामीले भिडियो दिइरहेको छौँ। तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला भन्दै हामी चाहिँ अब आज चाहिँ तपाईँहरूमा हामी बाई बाई गर्दै फाइनली।
बिना प्लानिङको हामीले यो चाहिँ ब्लग बनाएको।
ए गाइस फेरि एउटा खानै पर्ने भयो क्या।
आउनु ठ्याक्क संयुक्त दुर्गा प्रसाई पनि आज आएको। दुर्गा प्रसाई पनि आइसकेपछि अनि दुर्गा प्रसाईलाई पनि भेटेर आएको।
ल एकदम मिठो दामी है guys.
दुर्गा प्रसाईले चाहिँ जाँड खाएन, जाँड खायो भनेर।
Bye bye, see you next video.